यही अक्टोबर महिनादेखि मलेसियामा लिगल तरिकाले काम गर्ने फोरेनरहरूलाई पनि KWSP अर्थात् EPF सञ्चय कोषमा आबद्ध गराउने भएको छ मलेसिया सरकारले। र यसमा चाहिँ वर्करको 2% काट्छ र कम्पनीले पनि 2% थपेर जम्मा गरिदिन्छ कम्पनीले। नेपाल एमबीसीका सरहरूले नै भनिरहनु भएको छ। यो भिडियो हेर्नुहोस् है त।
KWSP तपाईँको अबदेखि मलेसिया सरकारको नियम अनुसार काट्न सुरु गरेको छ। सबैको स्यालेरीबाट लिगली जो जो काम गरिराख्नु भएको छ यहाँहरूको तलबबाट त्यो KWSP contribution काट्नेछ, तपाईँको तलबाट पनि काट्नेछ, त्यति नै पैसा फेरि कम्पनीले पनि आफ्नोबाट जम्मा गर्नेछ, जसको एकाउन्ट नम्बर यहाँहरूसँग सेयर गर्नेछ। त्यो एकाउन्ट नम्बरमा तपाईँहरूले हेर्न सक्नुहुनेछ तपाईँको नाममा कति पैसा जम्मा भएको छ र घर जाने बेला कन्ट्र्याक्ट सकिसके पछाडि यहाँहरूले त्यो पैसा आफ्नो रिफन्ड गरेर रिटर्न लिएर जान सक्नुहुनेछ।
यो कहिले पाउँछ भन्दाखेरि हामीहरू जब रिजाइन पेपर दिन्छौँ त्यसपछि चाहिँ हाम्रो 2 महिना अगाडि नै यो चाहिँ हाम्रो KWSP मा जम्मा हुन स्टप गरिदिन्छ र त्यसपछि चाहिँ हामी टिकट सबै कन्फर्म गरिसकेपछि चाहिँ यो पैसा हामीलाई रिटर्न दिन्छ है त। हजुरहरू ढुक्काउनुस्, यो पैसा फस्दैन, हाम्रो जम्मा हुने पैसा हो है त।